अर्काको देशमा गएर काम गर्नुभन्दा आफ्नै देशमा केही लगानी गरेर केही गर्न सकिन्छ भन्ने ध्येयका साथ बाजुराका युवाहरू बङ्गुर पालन मार्फत मनज्ञ आम्दानी गर्न सफल बनेका हुन्। स्वदेशमा सानो दुःखले पनि परिवारसँगै धेरै आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण नवघोषित बुढीनन्दा नगरपालिका वार्ड नम्बर 3 का 26 वर्षीय युवा शङ्कर चदाराले पस्केका छन्। चदारा दुर्गम गाउँको एक सामान्य दलित परिवारमा जन्मेका एक युवा हुन्। चदाराले 4 महिना अघि बाजुराको सदरमुकाम मार्तडीमा आएर ललित बङ्गुर पालन फार्म सञ्चालन गरेका थिए। फार्म अहिले सदरमुकामकै जिउला भन्ने ठाउँमा सञ्चालन हुँदै आएको छ। पछिल्लो समयमा बङ्गुरको मासु सदरमुकाममा अत्यधिक मात्रामा बिक्री हुने भएपछि बङ्गुर पालन व्यवसाय नै रोजेको उनको भनाइ समेत छ। उनले 4.5 लाख बढी रकम बङ्गुर पालन व्यवसाय गर्न खर्च गरेका थिए। उनले सुरुमा फार्म सञ्चालन गर्दा 4वटा बङ्गुर पालेर व्यवसायको सुरुवात गरेका थिए। अहिले चदाराको फार्ममा ठूला साना गरी 36वटा बङ्गुर पालेका छन्। विदेशमा भन्दा स्वदेशमै लगानी गरेर मनज्ञ आम्दानी गर्न सकिने सम्भावना बोकेर चदाराले बङ्गुर पालन फर्म खोलेको बताए। अहिले उनको फार्मबाट हप्तामा एउटा बङ्गुर बिक्री गर्ने गरेका छन्। चदाराले अहिले महिनामा 50,000 बढी रकम बङ्गुरको मासु बिक्रीबाट र बङ्गुरको एउटा पाठालाई 5,000मा बिक्री गरेरै आम्दानी गरेको बताए। चदाराको यस व्यवसायबाट 3 जना युवालाई समेत रोजगार दिन सफल भएका छन्। यही व्यवसायबाटै उनले 18 जनाको परिवारको समेत गुजारा चलाइरहेका छन्।
सबैभन्दा उपयुक्त व्यवसाय हो र राम्रो व्यवसाय गर्नुपर्छ भन्ने लागेको थियो। त्यही भएर मैले यहाँभन्दा अगाडि यहीँ काठमाडौँबाट पढाइ ब्याचलरको इक्जाम दिएर म यता बाजुरा झरेँ। बाजुरा झरेर कुखुरा कटिङ खोलेँ। त्यो कुखुरा कटिङबाट पनि ठिकै ठिकै प्रफिट हुन्थ्यो, आफूलाई खाना बस्नुसम्म हुन्थ्यो। तर मेरो परिवार सङ्ख्या धेरै छ, सबै परिवारलाई मैले आफैले हेर्नुपर्ने भएका कारण त्यो कमाइले मलाई केही नभ्याउने हुँदा मैले अब ठुलो व्यापार केही गर्नुपर्छ भन्ने भएर मैले बङ्गुर फार्म किनेको।
तर उनीले कतैबाट पनि तालिम र सहयोग भने पाएका छैनन्। यता जिल्लामा उनी मात्र नभई उनी जस्तै धेरै युवाहरू पशुपालन र पंक्षीजन्य व्यवसायमा लागेको जिल्ला पशु सेवा कार्यालय बाजुराका पशु प्राविधिक शङ्कर सिंहको भनाइ छ।
मेन बाजुराको हकमा के छन् भने बाख्रा पालनमा बढी आकर्षित भएका छन् र भेडा पालन पनि पहिलादेखि पालिरहेको अवस्था छ। तैपनि हाम्रो यो चरनको अवस्था अलिक खस्किँदै गएको छ उच्च पहाडी एरियामा र अहिले सामुदायिक वनहरूमा पनि चरनको बन्देजले गर्दाखेरि भेडाको अवस्था अलिकति कमजोर छन्। तर पहिलाभन्दा धेरै कमजोर त छैन यो जिल्लामा, अरू जिल्लामा कमजोर भइरहेछ तर यो जिल्लामा कमजोर छैन। अनि कुखुराको हकमा यो रोड पुगेको हुनाले ब्रोइलर कुखुराका फार्महरू विकसित भइरहेछन्।
यसरी देशमै सम्भावना खोज्ने उनको योजना र अठोटले उनी धेरै हदसम्म सफल भएका छन् भने आत्मनिर्भरताको बाटो समातेका छन् र यसैको बलमा पछिल्लो समय बाजुरा मासुमा आत्मनिर्भर भएको छ भने अन्डामा समेत 30% जिल्लाभित्र नै उत्पादन हुने गरेको छ। न्युज 24 टेलिभिजनका लागि बाजुराबाट टिभी जर्नलिस्ट निमेन्द्र साईको रिपोर्ट।